हजुर
जसले सबैभन्दा पहिला उहाँलाई भेटाए ती एकजना भाइ, उहाँको नाम मलाई थाहा छैन, उहाँसँग हाम्रो भेटघाट हुँदाखेरि उहाँको शरीर तातो भएको र हस्पिटल लग्न उहाँले सहयोग गरेको भन्ने हामीलाई जानकारी आयो।
हजुर,
र उहाँ घरबाट उहाँको छोराको सब्जी पसलमा जाँदै हुनुहुन्थ्यो र बिहान 4:24:44।
कहाँ जानुहुँदै थियो त्यति बेला? हजुर, घटना हो। दर्शकवृन्द, झापामा पिकअप गाडीको ठक्करबाट एक साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा बिर्तामोड नगरपालिका 3 निवासी 60 वर्षीय उदयबहादुर गहतराज रहेको प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड 3 मा सोमबार बिहान 5 बजे प्रदेश नम्बर 01 प्रदेश नम्बर 1 01 001 च 8319 नम्बरको पिकअप गाडीले साइकल यात्री गहतराजलाई ठक्कर दिएको थियो। दुर्घटनामा परी घाइते भएका गहतराजको बिर्ता सिटी अस्पताल बिर्तामोडमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द नमस्कार, अहिले म झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा छु र हिजो मात्रै बिर्तामोडको भगवान चोकमा एउटा अत्यन्तै दुःखद दुर्घटना भएको थियो, जहाँ चाहिँ करिब 60 वर्षीय एकजना वृद्ध बुवालाई उहाँले यात्रा गरिरहेको साइकलमा एउटा पिकअपले ठक्कर दिएर उहाँको मृत्यु भएको थियो। दर्शकवृन्द, सोही घटनाको विषयमा म कुराकानी गर्नको लागि उहाँको घरमा आइपुगेको छु र यो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो उहाँको घर हो र म यहाँ स्थानीय जनप्रतिनिधि र स्थानीय अगुवाहरूसँग कुरा गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम हिमाल मैनाली।
सर, हजुरको नाम?
म यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 को एउटा सामाजिक अभियन्ता पनि हो, सामाजिक मान्छे हो। र हिजोको घटना बिहान 4:24:44 घटना बिर्तामोड चारपाने सडक खण्डको भगवान चोकमा हाम्रो छिमेकी दाई उदय गहतराज साइकलमा सवार भइरहनु भएको समयमा
हजुर, घटना हो। हजुर सर, यो मैले हजुरलाई कति बजी उहाँ चाहिँ अब त्यति बेला उहाँको दुर्घटना भएछ होइन, कहाँ जानुहुँदै थियो त्यति बेला?
उहाँ घरबाट उहाँको छोराको सब्जी पसलमा जाँदै हुनुहुन्थ्यो र सब्जी पसलमा छोरालाई बिहान सब्जी को व्यवस्थापन गर्न सहयोग गर्नका लागि हरेक दिन उहाँ जाने गर्नुहुन्थ्यो र सो दैनिकी अनुसार नै हिजो पनि उहाँ जानुभयो।
हजुर हजुर, हिजो पनि जानुभएको थियो। सर, यो अनि ठ्याक्कै जस्तो अब त्यो 4 बजेर 24 मिनट 44 सेकेन्डमा उहाँको दुर्घटना भयो होइन, यो केले उहाँलाई केले ठक्कर दिएको देखिन्छ सर?
यो धनकुटाबाट सब्जी बोकेर आउँदै गरेको, कृषिथोक आउँदै गरेको पिकअप, टाटाको पिकअपले ठक्कर दिएको सिसिटिभी फुटेजले हामीले देखेको टाटा पिकअप।
ए, टाटा पिकअपले ठक्कर दिएको। ए, जस्तो उहाँको घटनास्थलमै मृत्यु भयो अथवा चाहिँ नि उहाँलाई हस्पिटल लैजाने क्रममा बाटोमा मृत्यु भयो अथवा कहाँ मृत्यु भयो उहाँको?
प्रत्यक्षदर्शी भन्दा पनि जसले सबैभन्दा पहिला उहाँलाई भेटाए ती एकजना भाइ, उहाँको नाम मलाई थाहा छैन, उहाँसँग हाम्रो भेटघाट हुँदाखेरि उहाँको शरीर तातो भएको र हस्पिटल लग्न उहाँले सहयोग गरेको भन्ने हामीलाई जानकारी आयो र हस्पिटल पुर्याउँदाखेरि चाहिँ डाक्टरहरूले मृत घोषणा गरेकै भन्ने अपुष्ट जानकारी मात्रै हो यो।
हजुर हजुर, ए मृत्यु घोषित गर्नु। सर, मैले एउटा दुविधापूर्ण खबर पनि सुनेको थिएँ। कस्तो सुनेको थिएँ भने लगभग 12-1 बजीसम्ममा चाहिँ कुनै एउटा मोटरसाइकलले ठक्कर दिएर होइन उहाँलाई चाहिँ घाइते बनाएर भागेको भन्ने कुरा पनि थियो होइन। हजुरहरूले यो जस्तो उहाँलाई ठक्कर दिने पिकअपलाई चाहिँ कसरी खोज्न सफल हुनुभयो? जस्तो यो गाडीले ठक्कर दिएको रहेछ भन्ने कुरा त होइन अब कन्फर्म हुनुपर्ने हुन्छ, कसरी थाहा पाउनुभयो यो कुरा?
त्यो हामीले सिसिटिभी फुटेजहरू त्यो जुन दुर्घटनाग्रस्त क्षेत्रमा हिँड्ने गाडी सवारी साधनहरूलाई हामीले सिसिटिभी फुटेजबाट ट्र्याक गर्दै गएर हामीले घटना भएकै चाहिँ सिसिटिभी फुटेज प्राप्त गऱ्यौँ।
हजुर,
त्यसैबाट हामी प्रमाणित सिसिटिभी फुटेजबाट नै हो।
ए घटना भएकै सिसिटिभी फुटेज प्राप्त गर्नुभयो।
हामीले किङ्सबेरी होटलको सिसिटिभी फुटेजबाट सबैभन्दा पहिला हामीले त्यो प्राप्त गरेका हौँ।
हजुर, जस्तो अब तपाईँहरूले त्यो गाडीहरू देख्नुभयो होइन, उसलाई खोज्न पनि त पऱ्यो होला, तपाईँले कहाँ फेला पार्नुभयो उक्त गाडीलाई?
खोज्ने क्रममा हामीले प्रशासनसँग जति अपेक्षा गरेका थियौँ त्यति अपेक्षा हाम्रो अपेक्षा अनुसारको सहयोग हामीलाई प्राप्त नभएको जस्तो महसुस भयो।
हजुर हजुर
हामीले सिसिटिभी फुटेज हेरेपछि यो सब्जी बोक्ने गाडी नै हो भन्ने हामीले चाहिँ अनुसन्धान गरेर हाम्रो साथीहरू चाहिँ कृषि थोकभित्र छिरेर कृषि थोकभित्र सब्जी अनलोड गरेर चाहिँ हिसाब किताब सकेर भाग्ने तयारीमा हामीले त्यो गाडी भेटेर प्रहरी प्रशासनलाई खबर गरेर प्रहरी प्रशासनको जिम्मा लगाएका हौँ।
हजुर हजुर हजुर, ए उक्त गाडी चाहिँ जस्तो अब उसले दुर्घटना गरायो, कसैलाई केही भनेन होइन, सब्जी खाली गरेर हिसाब किताब गरेर भाग्न लागेको थियो।
भनेन भाग्न लागेको गाडी। अब त्यो हामीले लगभग 10-20 मिनट ढिलो गरेका थियौँ भने हामी हिजो गाडी भेट्ने अवस्थामा थिएनौँ।
ए गाडी भेटिन्न थियो, तर उहाँको पहिचान चाहिँ भइसकेको थियो उक्त गाडीको।
गाडीको पहिचान चाहिँ भइसकेको थियो, तर खोज्न हामीलाई समय लाग्थ्यो होला, भेटिन्थ्यो होला, तर हामी ढिलो गरेको थियौँ भने हिजो समयमा भेट्ने थिएनौँ।
हजुर हजुर, जस्तो जो मृतक हुनुहुन्छ होइन, उहाँको के छ पारिवारिक आर्थिक अवस्थाहरू कस्तो छ, के छ उहाँको?
पारिवारिक आर्थिक अवस्था अत्यन्तै न्यून छ। उहाँ ज्याला मजदुरी गर्ने मानिस, उहाँ ज्याला मजदुरी नै गरेर निर्वाह गरिरहनु भएको न्यून आर्थिक अवस्था भएको मानिस हुनुहुन्थ्यो र समाजमा चाहिँ इमान्दार मानिस हुनुहुन्थ्यो।
ए, ज्याला मजदुरी गर्नुहुन्थ्यो।
उहाँ आफ्नो श्रम बेचेर सम्मानका साथ बाँच्नुभएको,
ए, आफू श्रम बेच्नुहुन्थ्यो, सम्मानको साथ काम गर्नु बाँच्नुहुन्थ्यो।
सम्मानको साथ बाँच्नुभएको।
उहाँको को हुनुहुन्छ परिवारमा, पारिवारिक सङ्ख्याहरू?
उहाँको दुईजना छोरा, एकजना छोरी र श्रीमती बिरामी हुनुहुन्छ।
हजुर।
उहाँको श्रीमती पनि एक हप्ता अगाडि मात्रै कन्काई हस्पिटलबाट आइसियुबाट उपचार गरेर हामीले हाम्रो सामाजिक सहयोगसहित उहाँलाई घरमा ल्याएको थियौँ।
ए, म यता वडा सदस्यज्यूसँग जोडिन चाहेँ। सर, के छ तपाईँहरूले जोडिन चाहेँ? सर, के छ तपाईँहरूले अब यो घटनालाई कसरी लिनुभएको छ? सर, हजुरको नामबाटै सुरु गरौँ न।
मेरो नाम हरिप्रसाद बास्कोटा।
हजुर
अब घटनाको क्रम चाहिँ मलाई पूर्ण रूपले थाहा भएन, तर अब मेरो जानकारीमा आएसम्म बिहान हामीले सुनेका छौँ लगभग 4:25 को टाइममा त्यो घटना घटेको देखिन्छ र त्यो पिकअप भाग्दै गर्दाखेरि पहिले दुईटा लाइट बलेर गएको, पछि तपाईँको एउटा लाइट बलेर गइसकेपछि त्यसको अन्दाजमा चाहिँ लगभग लगभग त्यही गाडी हो भन्ने हिसाबले नम्बर नखोलेको सिसिटिभीमा।
हजुर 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 हजुर
तर जे होस् पुलिस प्रशासन जुन सिभिल ड्रेसमा हुनुहुन्थ्यो मैले थाहा पाएअनुसार होइन, र उहाँ सिभिल ड्रेसको पुलिसहरूले चाहिँ बिर्तामोडको कृषि थोकमा त्यो गाडीलाई समाउन सफल हुनुभयो।
हजुर हजुर।
अरू त अब अघि दाइले भनिहाल्नु भएको छ होइन, अब कुरा तिनै हुन्। र अलिकति हामीले जुन अपेक्षा चाहिँ हामीले राखेका थियौँ त्यस्तो खालको अपेक्षा पाउन चाहिँ झन्डै झन्डै हामीलाई गाह्रो भयो प्रशासनबाट।
ए, प्रशासनबाट जुन प्रकारले तपाईँहरूले सहयोगको आशा गर्नुभएको थियो त्यो चाहिँ कम भयो जस्तो महसुस गर्नुभयो
त्यो चाहिँ अलिकति कता कता कस्तो कस्तो अलिकति त्यो सब्जीमा नुन नहालेको जस्तो के सब्जी त
होइन? तपाईँ अब जिम्मेवार जनप्रतिनिधि होइन, तपाईँले यो कुरा भनिरहँदाखेरि त कस्तो अलिकति कस्तो भन्दाखेरि जनप्रतिनिधिलाई नै यसरी अब प्रहरी प्रशासनले गर्ने व्यवहार यो प्रकारको भइसकेपछि होइन, अन्य मानिसहरूले के आशा गर्ने, सिभिलियनहरूले के आशा गर्ने, तपाईँले त्यो महसुस गर्नुभयो कि?
हजुर। अब यस्तो छ, अब अहिले सर्वसाधारणले चाहिँ खासै राहत पाउँदैनन् कि जस्तो अनुभूति चाहिँ भएको छ।
हजुर,
किनभनेदेखि अलिकति अब अहिले अलिकति पहुँचवालाकै बोलबालाहरूकै नै अझै पनि रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो महसुसै गरेका छौँ, अलिकति हामीले त्यो महसुस गरेका छौँ।
हिजोको घटनाबाट महसुस गर्नुभयो। अनि जस्तो अब तपाईँहरूको वडाले होइन के छ यो पीडित एउटा परिवारलाई के कस्तो गर्दैछ, राहतका प्याकेजहरू केही छन् छैनन्, तपाईँहरूले के सोच बनाउनु भएको छ?
हजुर। वडाले अब यो एकदम न्यून स्तरको फ्यामिली हो, न्यून परिवारको फ्यामिली हो।
हजुर हजुर।
पहिले पनि हामीले एउटा नगर मार्फत वडा मार्फत हामीले जुन एउटा स्वास्थ्य बिमाका बारेहरूमा पनि हामीले उहाँहरूलाई वडाबाटै हामीले एउटा बिमा गरिदिएका थियौँ निःशुल्क।
ए निःशुल्क बिमा गरिदिनु भएको छ।
त्यो चाहिँ निःशुल्क एकदमै जिरो जिरो ब्यालेन्समा हामीले उहाँहरूलाई बिमा गरिदिएका थियौँ। र उहाँको परिवारमा जो दिदी हुनुहुन्छ उहाँ पनि अहिले लिभर र किडनीको पेसेन्ट हो आफै पनि, र समस्या उहाँलाई एकदमै जिउनको लागि पनि गाह्रो कठिन छ र आर्थिक अवस्था न्यून भएको व्यक्तिहरू हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर
अब आर्थिकमा अब एउटा दुईजना छोरा हुनुहुन्छ, दुईजना छोरामध्ये एकजना चाहिँ अब एउटा टेम्पो रात दिन त्यही टेम्पो चलाएर अब किस्तामा टेम्पो पनि किस्तामै छ।
हजुर
अब त्यो किस्ता तिर्दा ओर्दा अब रहेको अब दुई चार पैसाले चाहिँ एउटा घर चलाइरहनु भएको अवस्था थियो। र हुनसक्छ भने अब सबैसित हामीले त्यही आशा गरौँ, उहाँको अरूभन्दा पनि जो बिरामी हुनुहुन्छ होइन, त्यो बिरामीलाई केही सहयोग हामी गर्न सक्छौँ भने हामी गर्नेछौँ भन्ने हामीले चाहिँ आशा लिएका छौँ।
हजुर। हस् सर, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
दाइ हजुर हजुर, हजुरको नामबाटै सुरु गरौँ।
धन्यवाद, नमस्कार है। मेरो नाम इन्द्रबहादुर विश्वकर्मा, म उत्पीडित जनजातिको 3 नम्बर वार्डको अध्यक्ष पनि हुँ है।
हजुर हजुर
यो घर चाहिँ भनेको कस्तो भने मेरो श्रीमतीको माइला मामाको छोरा उदय गतराज बित्नुभयो। म अचानक हिजो तपाईँको धुलाबारी गएको थिएँ।
हजुर।
म पनि एउटा पेसागत अटो चलाएर हिँड्ने मान्छे हो है।
ए हजुर हजुर हजुर।
अप एन्ड डाउन गर्दाखेरि भगवान चोकमा मैले सुने, त्यो खसीहरू मैले झार्दाखेरि एकजना साइकलमा मान्छे घटना भयो भनेपछि मैले सुनेँ। भगवान चोकमा आएर एक दुईजनालाई सोद्धाखेरि थाहा भएन। पछि गएर मैले रिपोर्टिङ पाएँ, मेरो दाइ नै खस्नुभयो भनेर जो लाग्यो मलाई है।
ए ए ए ए पछि मात्रै थाहा भयो तपाईँलाई?
मलाई 6 बजे लगभग 7:30 बजेतिर थाहा भयो।
हजुर।
म अटो लिएर आउँदै थिएँ घरतिर, अनि मेरो दाइ नै खसेपछि म घरमा आएँ, श्रीमतीलाई भने, श्रीमती पनि रुवावास भयो होइन। मैले जनप्रति फर्स्ट नम्बर मैले जनप्रति मदन बुढाथोकीलाई यस क्षेत्र नम्बर 3 का तपाईँ कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि म इलाकामा छु भनेर भन्नुभयो। त्यसपछि हरि जनप्रतिनिधिलाई पनि मैले फोन गरेँ, हामी इलाकामा छौँ। त्यसपछि हिमालजी हाम्रो एउटा सरसल्लाह हुनुहुन्छ, उहाँलाई पनि फोन गर्दा इन्द्रजी हामी छौँ, हामीलाई केस थाहा भइसक्यो, हामी जे भए पनि तपाईँको दाई हाम्रो पनि दाई नै हुनुहुन्छ, हामी जसरी पनि गाडी पत्ता लगाउँछौँ भन्ने कुरोमा गयो। यताबाट म गएँ, जाँदाखेरि म बिर्ता सिटीमा गएँ, आक्रोश भयो क्या। मलाई कस्तो लाग्यो भने नि एउटा दाजुको घरमा आज धेरै वर्ष पहिले मैले दसैँमा टिको पनि लगाएको थिएँ उहाँको बुवाको हातमा, पहिले त बालुवा नै थियो उहाँहरूको पनि घर होइन बस्ती, अहिले यहाँ आउनुभयो। मलाई एकदम दुःखद लाग्यो। भएपछि त्यहाँ मेरा साथीहरू पनि थिए, जबसम्म यो गाडी पत्ता लाग्दैन तबसम्म यो लास्ट म उठाउन दिन्न भन्ने मेरो पनि एउटा तागत भयो।
ए उहाँको तपाईँले जस्तो शवलाई देख्नुभयो नि, चोटपटक ए देख्नु भएन?
सब मैले देखिनँ सर, बिर्ता सिटीमा लगेर ड्याममा राखेको थियो है, सब पाउनु भएन।
ए तपाईँले हेर्न पाउनु भएन?
अनि मेरा साथीहरू त्यहाँ अटोला थिए, सबैले पनि मलाई सहयोग गरे। गरेपछि हरिजीहरूसँग हिमाल सरसँग गर्दाखेरि गाडी पछि गएर पत्ता लाग्यो। गाडी कस्तो हो भने चारपानेबाट चाहिँ बत्ती दुईवटा पलेर गयो, जस्तै अहिले भन्नुभयो नि क्यानबेरीको सिसी क्यामेराले जब मेरो दाइलाई हान्दाखेरि एउटा बत्ती फुट्यो, एकतिरको गाडीको बत्ती छैन, त्यो पनि अहिले इलाकामा छ, डम्फर पनि कुचिरहेछ गाडी, त्यही हो। अलिकति चाहिँ के राखियो भने मलाई चाहिँ यस्तो लाग्छ भने म एउटा दलित भएर होइन, दलितमा पनि पावर छ, तर दलितका साथीहरूसँग पनि मैले गुहार मागेँ, एक दुईजनासँग नाम म भन्न चाहदिनँ, तर उहाँहरूको एकपल्टदेखि अर्कोपल्ट रिपिट आएन फोन, यो घटना आएन, दलितको नेताहरूसँग पनि आएन।
ए रिप्लाई आएन केही पनि?
र के भयो भने अलिकति पुलिस प्रशासनसँग चाहिँ हामी गरिब रहेछौँ भने आज मेरो 3 नम्बर वार्डमा मदन बुढाथोकी हिमाल सर नहुँदा, हिमाल नहुँदा र हरि बास्तोला नहुँदा त यो केसलाई गाह्रो हुँदो रहेछ मिलाउनलाई। मलाई एकदम गुनासो लाग्यो क्या, पावर चाहिने पर्ने रहेछ भन्ने कुरो मैले हिजोदेखि थाहा पाएँ।
पावर चाहिने जहीँ पनि।
अलिकति प्रशासनले पनि हामीलाई सान्त्वना दिएको थियो भने हुन्थ्यो होइन, अहिले जसको शासन छ त्यसको दबाब जस्तो लाग्यो क्या। हिजोदेखि मैले धेरै कुरा सिकेँ। अब यहाँ हेरिहाल्नुभयो, पान्दुरमा घर छ, मेरो दिदी पनि अहिले बिमारी हुनुहुन्छ, हिजो अस्ति पान्दुर मात्रै छ, त्यो बाटो पनि छैन,
ए मात्रै पान्दुरमा? उहाँको किडनी र लिभरमा समस्या भन्नुभयो?
लिभरमा समस्या छ सर, हस् सर, किडनी र लिभरमा समस्या छ, दिदी ती बसिरहनु भएको छ, सुनिनु भएको छ।
हजुर हजुर।
अब आज 2 दिन भयो होइन, अब यो काम सकेर फेरि दिदीलाई लैजाउँ भन्ने हामीले एउटा के गर्यौँ भने गाडीवाला साहु पनि मजाको हुनुहुन्थ्यो, बुद्ध सङ्घ शान्तिनगर, उहाँले 2,25,000 रुपियाँ दिनुभयो होइन। बिमाबाट दिने पैसा जुन 5 लाख हामीहरूले छोराछोरीलाई भन्दै आमाको नाममा राखिदिन्छौँ, त्यो तपाईँले जे गर्दा पनि हुन्छ भन्ने कुरो हो। सर धन्यवाद।
ए उहाँको दाह संस्कार गर्नुभयो?
हामीले गऱ्यौँ चारालीमा।
गर्नुभयो। ए हस् हस्, यहाँलाई धन्यवाद।
हजुर।